यो गीतमा यति पैसा आउँछ, यो गीतबाट यति लगानी उठ्छ, तैँले यसरी गीत निकाल भनेर अब सोझो साझोलाई ठग्ने पनि छन्, प्रसस्त छ झोले कम्पनीहरू। त्यसपछि जिन्दगीको सन्तुष्टि र खुसी भनेको पहिलो मेरो त्यही नै थियो। जिन्दगीमा यही चाहना थियो कि मलाई एक दिन यो मैले छुन पाउँछ कि पाउँदैन भन्ने। एफएममा गीत बजेर नै हुन्छ र युट्युबमा चल्नुपर्छ भन्छन्। आजभोलिको माध्यम के छ भने युट्युबको भ्यू हेर्छन्, तर त्यो युट्युबभित्र भ्यू के भइरहेछ, कुन तरिकाले बढेको छ त्यो मान्छेले खोज्दैन। र मलाई यो क्षेत्रमा ढोकढोकाउने जुन अहिले स्वर्गीय सन्तोष बानिया, उहाँले पनि मलाई स्टुडियोको ढोका ढकढकाउनु भयो। जसरी भए पनि भेट्नुपर्छ चाहिँ मैले कसैलाई पनि अहिलेसम्म दिएको पनि छैन र भनिहालेछ भने नि हाँसेर अच्छा टाइम मिलेछ भने त भेटौँला नि त है। र म चाहिँ नराम्रो काम गरेर चाहिँ म काम नै गर्दिनँ, बरु गीत सङ्गीत नै छोडिदिन्छु। घुम्न जाउँला त अब काहुना मैले चिने होइन है, अब उनीहरूले लग्यो भने चाहिँ घुम्न जान्छु भन्दैछु मैले भन्दैछु। दिने समय छ भने एकछिन भेटेर उनीहरूसँग हाँसेर बोकेर एउटा समय दिनु पायो भने भोलि आफ्नो एउटा मेम्बर थपिन्छ, भोलि मन परायो भने उसले पनि एउटा ठाउँ दिन्छ कि भन्ने हामीलाई चाहिँ एउटा आशले हुन्छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरूले सङ्गीत सरोवरको टिभी मार्फत यो प्रस्तुति हेरिरहनु भएको छ। हामी विभिन्न कलाकारहरूसँग फरक फरक भलाकुसारी यहाँहरूमाझ लिएर आउने गर्दछौँ र सोही अनुरूप विगत निकै लामो समय यता मलेसियामा रहेर नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कलाकार सर्जक ओम छिनालजीसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँको स्थायी घर नेपाल गोर्खा हो र अहिले केही समय छुट्टीको सिलसिलामा नेपाल आउनुभएको समयलाई हामीले समात्दै या भनौँ त्यो समयको सदुपयोग गर्दै उहाँसँग कुराकानी गर्ने कोसिस गरेका छौँ। अब आउनुहोस्, उहाँसँग कुराकानी गर्नेतर्फ अगाडि बढिहालौँ। ओमजी, यहाँलाई स्वागत छ।
नमस्ते सम्पूर्ण दर्शकवृन्द र सङ्गीत सरोवर टिभी.कमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कहिले आउनुभयो नेपाल?
म नेपाल वैशाखको 14 गते झरेँ।
वैशाखको 14 गते नेपाल आउनुभयो। नेपाल आएर फेरि कुनै गीत बनाइसक्नुभयो या आफ्नो घरायसी काममा व्यस्त हुनुहुन्छ?
घरायसी काममा व्यस्त सँगसँगै मैले दुईवटा गीतको रेकर्डमा तयारीमा छु। अब त्यो गीतलाई यताउति गरेर मिक्सिङ भइसकेपछि अनि भिडियोको तयारीमा छु।
काम गर्नको लागि प्रवासमा रहँदा सहज अथवा स्वदेशमा आएर अन्य कलाकार साथीहरूसँग आफै स्टुडियोमा धाएर काम गर्दा सजिलो?
अब उहाँ पनि मलाई मैले काम जति अब आफूले दुःख गरेर एउटा स्पोन्सर खोजेर काम गर्दाखेरि मलाई अब साथ दिनु आफू एक्लै त गर्न गाह्रो हुन्छ। यो ठाउँमा कोही न कोही एउटाको राम्रो ठाउँ चाहिन्छ र मलाई यो क्षेत्रमा सम्पूर्ण मलाई एकदम हेल्प गर्ने मेरो आदरणीय दाजु बहुचर्चित लोकगायक मौसम गुरुङ नै हुनुहुन्छ। सहकार्य त धेरै कलाकारसँग गरेँ, धेरै मान्छेहरूसँग गरेँ, तर पनि अब कसैले बुझे कसैले बुझेन, कसैले चिने कसैले चिनेन। तर आज जब मैले मौसम दाजुको हात पाएँ त्यसपछि चाहिँ मैले यो क्षेत्रमा अगाडि बढ्ने मौका पनि पाएँ।
निकै चर्चामा आउनुभएको कलाकार मौसम गुरुङजीको स्थायी घर पनि गोर्खा, यहाँको स्थायी घर पनि गोर्खा। गोर्खाका साथी कलाकार निकै समयपछिको अन्तरालपछि चिनजान मिडियामा यसरी सहकार्य हुँदै अगाडि बढ्नु भएको छ। यसरी उहाँसँगको निकटतम सुरुवातका दिनदेखि किन अगाडि बढेन, कसरी अगाडि बढेन?
त्यहाँभन्दा पहिला म दाजुको र मेरो चिनजान थिएन। दादा पनि जापानको बसाइ, त्यसपछि म पनि मलेसियाको बसाइ भएपछि हाम्रो चिनजान थिएन। मेरो गीत उहाँले सुन्दै जानुभएको रहेछ र मेरो गीत जति मार्केटमा बज्यो त्यति विज्ञापन नभए जस्तो र उहाँलाई मेरो शब्द सङ्गीतहरू राम्रो लागेर पनि एउटा मार्केट नपाए जस्तो उहाँलाई फिलिङ भएछ। एकचोटि हामी दाजुभाइ चिनजान भयो, घर पनि कहाँ हो थाहा थिएन। अनि त्यसपछि पछि दाजुभाइ चिनजान हुँदाखेरि दाइ पनि नेपालमा बस्ने जमर्को गर्नुभयो। त्यसपछि मैले पनि ल अब मेरो आफ्नै गाउँको दाइ रहेछ, झन् मेरो यस्तो मैले यति मौका पाएँ, यति ठुलो चान्स पाएँ कि उहाँबाट यो नाम चिनाउनलाई। आज दर्शक श्रोताहरूको माया मौसम गुरुङले गाएको गीतमा शब्द सङ्गीत ओमकै हुन्छ भन्ने धारणा पो र ओमको शब्द सङ्गीतमा मौसमको स्वरै हुन्छ धारणा लिएर त्यसरी नै अगाडि बढिरहेको छु दाइसँग।
मौसम गुरुङजीको सहकार्यभन्दा पहिला यहाँको गीतले चर्चा पाएर ओम छिनाल भनेर चिनाउन सफल नभएको हो यहाँको भनाइअनुसार?
अब चर्चा नभएको भन्दा नि हामी त एउटा विदेशमा दुःख गरेर एउटा स्पोन्सर खोजेर एउटा काम दिने थियो। काम दिने हुँदाखेरि अब राम्रो गीतले पनि त्यतिखेर विज्ञापन नपाएको महसुस भयो मलाई। मैले उहाँबाट अब हरेक कुराहरू भन्दाखेरि त्यो गीत बेलामा नबस्ने, बेलामा बजार नआउँदाखेरि धेरै दर्शक श्रोताहरू पनि मबाट खोसिए, धेरै स्पोन्सरहरूबाट पनि मबाट खोसिए, चर्चा कम पाएँ।
र मलाई यो क्षेत्रमा ढोकढकाउने जुन अहिले स्वर्गीय सन्तोष बानिया, उहाँले पनि मलाई स्टुडियोको ढोका ढकढकाउनु भयो। सुजन परियार त्यति नै मलाई साथ दिनुभयो। तर पनि उहाँहरू पनि हामी जब एक लट थियौँ त्यसपछि चाहिँ आफ्नो सुरु भइसकेपछि चाहिँ अनि म गोर्खा चौतारी सुनिल लामिछानेजीसँग पनि आएँ, उमेश गुरुङसँग पनि सहकार्य गरेँ। गर्दाखेरि पनि अब त्यस्तै अब उहाँलाई बा मेरो काम चित्त बुझेन या मेरो कामले उहाँलाई चित्त बुझेन, त्यो अब के भयो। तर हामी अहिले नराम्रो चाहिँ होइन, तर पनि अब मैले दाजुसँग सहकार्य गर्दा चाहिँ सन्तुष्टि भएर म अहिले शीतल सिजनबाटै छु।
विदेशमा रहेर गीत सङ्गीतको काम गर्नुहुने कलाकारहरूबाट अन्य नवकलाकारहरूको तर्फबाट पैसा कुम्ल्याइन्छ, अलिकति चाहिने भन्दा बढी शुल्क लिएर त्यो गीतको कामको प्रक्रियालाई अगाडि बढाइन्छ भन्ने टिका टिप्पणीहरू पनि आइरहन्छन्। यहाँलाई के लाग्छ यो विषयमा, यहाँले के भन्नुहुन्छ?
छ, यो नभएको होइन, मैले मान्छु। छ, प्रत्येक जुन कलाकार स्पोन्सर एउटा गीत फोटोकपी गरेर एउटा फोटोमा साथीहरूको लो यो गीतमा यति पैसा आउँछ, यो गीतबाट यति लगानी उठ्छ, तैँले यसरी गीत निकाल भनेर अब सोझो साझालाई ठग्ने पनि छन्, प्रशस्त छ झोले कम्पनीहरू। तर पनि त्यो जब ठकिसकेपछि म भट्टा आउँछन् सोध्नलाई, तर मैले चाहिँ आजको दिनसम्म सायद त्यस्तो काम नगरे भएले होला, दर्शक श्रोताहरूको माया मैले पाइरहेको छु र मलाई त्यो चाहना पनि छैन। भोलि 2-4 हजार एउटाको खाएर भोलि मेरो नाम पछाडि परोस् भन्न पनि म चाहन्न, किनकि म राम्रो काम गर्छु, थोरै गर्छु, जति आउँछ त्यसमै रमाउँछु। म चाहिँ नभएको होइन, यस्तो धेरै छ, प्रशस्त छ। किनकि साथीहरूको नाम पनि नभनौँ, मेरो आँखा अगाडि मेरै साथीहरूले पनि गरेको अब आफूले देखेर पनि मैले चाहिँ अब यस्तो गर्नु हुन्थेन भन्दाखेरि पनि मसँग बोलचालै बन्द भएको साथीहरू पनि छ।
यहाँले चाहिँ गीत सङ्गीतको क्षेत्रमा लागेर के आशा गर्नुभएको छ र त्यसरी आर्थिक लाभ लिने तपाईँ चेष्टा गर्नुहुन्न भनेदेखि यहाँको यो साङ्गीतिक क्षेत्रको निरन्तरताको विशेषता के हो?
म चाहिँ कस्तो भने एउटा मैले गीत बनाएर मलाई दर्शक श्रोताहरूले चिनोस्, भोलि म मरेर जाँदाखेरि मेरो मलामी थपियोस् र मलाई सबैले एउटा राम्रो कलाकार यसरी भयो भनेर चाहिँ चिनोस् भन्ने चाहिँ चाहन्छ। किनकि गीत सङ्गीतमै लागेर गुजारा टार्ने क्षमता चाहिँ छैन, कतिको होला न, अब त्यस्तै काम गर्नेहरूको होला, नभने होइन, मान्छेले यो गर्यो ऊ गर्यो, गीत सङ्गीतमा लागेर मैले यस्तो गरेँ उस्तो गरेँ भन्ने पनि छन्। तर तिनीहरूको लागि म चाहिँ के भने जमानामा जिन्दगीमा जब दुःख पाएर एउटा मलेसियामा मैले नेपालमा रोजगार नभए जस्तै गएर मलेसियामा 11-11 वर्ष दुःख गरेर साङ्गीतिक यात्रामा भर्खर नाम कमाउन जमर्को गरिराखेको छु। र म चाहिँ नराम्रो काम गरेर चाहिँ म काम नै गर्दिनँ, बरु गीत सङ्गीत नै छोडिदिन्छु। तर मलाई नराम्रो काम गर्ने चाहना पनि छैन, राम्रो काम गर्ने हो, तर मेरो पेट पाल्न र मेरो गुजारा फ्यामिली चलाउनको लागि हामीले एउटा दुःख गर्नै पर्छ। त्यसको जबको लागि म बरु जे पनि गर्छु, तर मैले यो नराम्रो काम गरेर चाहिँ अगाडि बढ्न चाहन्न।
त्यसरी गीत सङ्गीतको क्षेत्रमा लागेर दुःख त एक किसिमको गर्नुभएको छ, मेहनत गर्नुभएको छ, त्यो सृजना बनाउनको लागि पनि कति खारिनुपर्छ अथवा कति मेहनत गर्नुपर्छ भन्ने किसिमको त्यो जानकारी धेरै कलाकारहरूलाई पनि थाहा छ, नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने श्रोताहरूको लागि पनि थाहा छ। श्रोताहरू अहिले कलाकार बनिसक्नु भएको छ, पहिला जस्तो अनभिज्ञ हुनुहुन्न, अहिले गीत सङ्गीतलाई निकै गहिराइबाट बुझ्ने श्रोताहरू दर्शकहरू हुनुहुन्छ होइन। यहाँलाई कुनै पनि कलाकारहरूले गीत सङ्गीत बनाइदिनु पर्यो भनेर उहाँहरूले पारिश्रमिक दिने शुभारम्भ भएको छ कि छैन?
छ, त्यो चाहिँ उहाँहरूले नै मैले लय शब्द बनाइसकेपछि उहाँहरूले नै तोकेर दिनुहुन्छ। मैले चाहिँ यतिले भनेर मैले आजसम्म भनेको छैन, उहाँहरूले जति दिनुहुन्छ म त्यो चाहिँ हात थापिदिन्छु। र उहाँहरूले दिनुभएछ भने पनि म हात थाप्छु, दिनु भएनछ भने पनि उहाँहरूले बुझेर नै दिनु भएनछ भने पनि म त्यसमा सन्तुष्टि छु। त्यसरी चाहिँ म अगाडि बढिरहेको छु।
अहिलेसम्म मलेसियामा रहनु हुँदाखेरि कतिवटा गीत बनाउनु भयो यहाँले?
मलेसियामा रहिसकेपछि त अब मेरो प्रत्येक गीतहरू त मिरमिरे एफएममै बजाएको हुन्छ होइन। जहाँसम्म लाग्छ मैले मलेसियामै बसेर 5-6 वर्षमा चाहिँ निकालेँ होला, 50-60वटा चाहिँ सङ्गीत भरि मैले एल्बम निकालिसकेँ बजारमा।
त्यत्रो गीत गर्दाखेरि त्यो अन्य गीत गर्ने साथीहरू चाहिँ कसरी सम्पर्कमा आउनुहुन्छ यहाँको?
मेरो अनलाइन मार्फत नै हो। अनलाइन मार्फत अब सोधखोज गर्नुहुन्छ। जस्तै अब एउटासँग गीत गऱ्यो, उसको भनेको टाइममा गीत बजारमा आएको छ, अनि अब कोसँग सहकार्य छ त भन्दाखेरि मौसमसँग सहकार्य रहेछ ओम छिनालको, एकदम राम्रो गर्नुहुन्छ उहाँले भनेर चाहिँ एउटा साथीबाट अर्को साथी, अर्को साथीबाट अर्को साथी हुँदै यसरी चिनजान गएर चाहिँ मेरो सहकार्य भइरहेको छ अनलाइनबाटै।
यो मलेसियामा नै रहँदाखेरि अन्धोपन यो गीत पनि बजारमा आयो, यो गीतबाट धेरै कलाकारहरूले अवार्ड पनि थापे। ओम छिनालको भागमा कुनै अवार्ड हात परे कि परेन अन्धोपन बोलको गीतबाट?
अन्धोपन गीतबाट मैले सगरमाथा सगरमाथाबाट एउटा अवार्ड चाहिँ हात पारेँ। त्यसपछि जिन्दगीको सन्तुष्टि र खुसी भनेको पहिलो मेरो त्यही नै थियो। जिन्दगीमा यही चाहना थियो कि मलाई एक दिन यो मैले छुन पाउँछ कि पाउँदैन भन्ने। 6 वर्षको यात्रापछि 6 वर्षसम्म लगातार निरन्तर लागेर भई नभई आज यसरी मिलाएर उसरी मिलाएर यसो दर्शक श्रोताहरूको माया पाएर स्पोन्सरहरूलाई खोजेर उनीहरूको चित्त बुझ्ने काम गरेर आज अन्धोपनबाट मैले सङ्गीतबाट एउटा सङ्गीतकारबाट एउटा अवार्ड चाहिँ पाएँ।
लगत्तै अहिले हारे मैले बोलको गीत पनि बजारमा चर्चा परिचर्चामा रहेको छ र पब्लिस हुने समयदेखि अहिलेसम्म अत्याधिक दर्शकहरूको रोजाइ पनि परेको छ, धेरै दर्शकहरूले हेर्नु पनि भएको छ होइन। एउटा गीत नर्मली एउटा गीत तयार गर्दाखेरि अडियो भिडियोको खर्च कति भन्नुहुन्छ अन्य कलाकार साथीहरूलाई?
मैले चाहिँ यसरी नै भनेर तोकेर चाहिँ यति भन्दिनँ। पहिला गायिका सोध्छु मैले, नयाँ गायिका राख्ने कि अब विष्णु माझी राख्ने कि अब पूर्णकला देवी घरतीहरू को राख्ने, अब तिनीहरूको रेट अनुसारले सोध्छु पहिला। मैले हरेक काम गर्नुभन्दा पहिला मैले जुन काम गर्नुभन्दा पहिला मैले मौसम दालाई सोध्छु पहिला कुन कलाकारको रेट कति छ, कतिमा भ्याउँछ भ्याउँदैन। अब स्पोन्सरहरूले निर्माताहरूले 2 लाखको भ्याउँछ सर भन्यो भने मैले पहिला दाइलाई सोधेको हुन्छु, 2 लाखमा हामीले यस्तो काम गर्न सक्छ सक्दैन दाइ भनेपछि दाइले अब सक्छ भन्यो भने म त्यो कामलाई ल यो कलाकार राखेर सक्छु भन्छु, सक्दैन भने अब होइन अलिकति थपिदिनु पर्छ सर, यस्तो यस्तो गीत हुन्छ यस्तो यस्तो हुन्छ भनेर भनिसकेपछि उहाँहरूले जति नै गर्नुहुन्छ।
भनेपछि पहिला चाहिँ हामी एस्टिमेट गर्छौँ, सल्लाह गरेर मौसमजीसँग अन्य कलाकार साथीहरूसँग पनि सल्लाह गरेर यो कलाकार राख्दाखेरि अडियो भिडियोको खर्च कति हुन्छ भनेर सल्लाह गरिसकेपछि हामी अन्य कलाकारमा चाहिँ यति खर्च लाग्ने रहेछ भन्ने हिसाबले प्रस्तुत हुन्छौँ होइन?
यति नै हो भनेर मैले चाहिँ यति नै हो, यतिमा यति गर भनेर 4 लाख चाहियो मलाई, 3 लाख चाहियो भनेर चाहिँ म भन्दिनँ। किनकि म अझै पनि म सिकारी हो, म सिक्दैछु, म भर्खर अगाडि बढ्दैछु र मभन्दा अग्रज दाजु कलाकारहरूसँग मैले सोधखोज गरेर अगाडि बढ्न पाएँ भने भोलि मलाई सबै चिज बुझेर गयो भने पछि राम्रो हुन्छ कि भन्ने धारणाले चाहिँ जे कुरा नि मैले अहिले चाहिँ अब दाइलाई नै सोध्छु।
अब प्रसङ्ग अहिलेको पछिल्लो समयको गीत सङ्गीतको माहौलभित्र केन्द्रित रहेर थोरै अगाडि बढौँ। पछिल्लो समयमा गीत कुनै पनि तयार गर्नु पऱ्यो भनेदेखि 70-80 जना 100 जना कोरस राख्नुपर्ने अनि फिल्मी क्षेत्रका आर्टिस्टहरूलाई यो क्षेत्रमा प्रवेश गराइएका छन् होइन। एक हिसाबले हामीले गौरव पनि गर्नुपर्दछ, लोक तथा दोहोरी गीतलाई नाक खुम्च्याउने त्यो परिपाटी भएका वर्गहरूबाट पनि यो क्षेत्रलाई अझै पनि वाह वाह भन्ने एउटा वातावरणको सृजना त भएको छ बिल्कुलै मात्रामा, त्यो हामीले त्यो प्रशंसा गर्नै पर्छ हैन। तर गीत सङ्गीतमा गरिने लगानी दिन प्रतिदिन बढ्दै गएको यो अवस्थामा कलाकारहरूले गीत सङ्गीत ती त्यस्ता क्वालिटीका बजारमा प्रस्तुत गर्नका निमित्त कहाँसम्म सक्लान्, त्यसको आयु कति लामो होला, यहाँको मूल्याङ्कन के छ?
अब त्यो त यसरी नै यकिन गरेर त मैले कसरी भन्न सक्छु होला र होइन। तर पनि अब यो क्षेत्रमा चाहिँ के भने अब पाउनेले पाइराखेका छन्, गर्नेले गरिराखेका छन्, पछाडि पर्ने परिराखेका छन्। अब कसैले राम्रो काम गरेर पनि अगाडि बढ्न पाएको छैन। अब कसैले भित्रभित्र अब के चाल खेलेर पनि आफ्नो गीतलाई हिट बनाएर कतिपय गीतहरू एफएम टेलिभिजनमा थाहा पनि छैन, दर्शक श्रोताहरूलाई एउटा नाम पनि थाहा छैन, तर उसको युट्युब च्यानल हेऱ्यो भने, उसको युट्युब भ्यू हेऱ्यो भने 25 लाख, 2 मिलियन, 20 लाख, अब 10 लाख पुगेको पनि छ है। अब त्यस्तो त त्यो कहाँसम्म पुगेर टुङ्गिन्छ भन्ने त त्यो उनीहरूलाई पनि थाहा होला। त्यो चाहिँ त्यो बारे चाहिँ मलाई
ठिक छ। यही विषयमा हामी केन्द्रित रहँदै थोरै फेरि पनि प्रसङ्गलाई जोड्छौँ। पछिल्लो समयमा कुनै पनि गीत सार्वजनिकरण गरिसकेपछि गीत सङ्गीतको बजार भनेको मात्र युट्युब केन्द्रित गरिन्छन्, लोकल मिडियातिर टेलिभिजनतिर देखाउने त्यो परिपाटीको अन्त्य हुँदै हुँदै गएको छ। यो समयमा चर्चित र लोकप्रियताको अन्तरलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, यो विषयमा पनि हामीले थोरै चर्चा गर्ने कोसिस गऱ्यौँ। किनकि चर्चामा त एउटा बुस्टको माध्यमबाट आउने नै भयो गीतहरू, चर्चा सामाजिक रूपमा लोकप्रियता बटुलेका गीत सङ्गीत पो त त्यसको आयु दीर्घ रहन्छ, हाम्रो बुझाइ यो रहेको छ। यहाँलाई के लाग्छ अहिलेको पछिल्लो परिपाटी जुन युट्युबलाई नै साङ्गीतिक क्षेत्रको प्रमुख व्यावसायिक पाटो लिने यो विषयमा?
अब म चाहिँ के भन्छु भने गीत सङ्गीत चर्चामा अहिले अब हरेक किसिमबाट भइरहेको छ। एउटा गीतलाई विभिन्न किसिमको टाइटल बनाएर विज्ञापन दिएर भ्यू बढाएर हरेक कुरा छ। म चाहिँ के भन्छु भने जति पनि मेरो बजारमा गीत आउँदाखेरि मलाई एफएममा गीत बजाएन भने सन्तुष्टि जाँदैन।
र मलाई एफएममा गीत बज्यो भने बल्ल मेरो नाम आयो भने मलाई त्यतिखेर सन्तुष्टि हुन्छ कि दर्शक श्रोताहरूले पनि सुने कि हो मेरो गीत भन्ने हुन्छ। र कतिपय अब कलाकारहरूले भन्छन् एफएममा गीत बजेर नै हुन्छ र युट्युबमा चल्नुपर्छ भन्छन्। आजभोलिको माध्यम के छ भने युट्युबको भ्यू हेर्छन्, तर त्यो युट्युबभित्र भ्यू के भइरहेछ, कुन तरिकाले बढेको छ त्यो मान्छेले खोज्दैनन्। एफएममा बजाएर गीत चल्छ भन्ने कति कलाकारहरूले नै मलाई भने, अरे तिम्रो गीत त एउटा एफएममा बज्दो रहेछ अनि टिभीमा थोरै बज्दो रहेछ अनि युट्युब भ्यू पनि गएको छैन भन्छ। मैले चाहिँ के भन्छु भने अरूले जस्तो नकल गर्न जान्दिनँ, जतिसम्म युट्युब भ्यू चाहिँ त्यतिमा चित्त बुझाउँछु, तर मैले गरेको गीत चाहिँ बस मलाई एफएममा बज्नुपर्छ। एफएममा बज्यो भने त्यो निर्माताको पनि सन्तुष्टि हुन्छ, उसलाई मैले सेयर गर्दाखेरि र मपट्टि पनि एकदम सन्तुष्टि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई चाहिँ
धेरै धेरै धन्यवाद छ। मनकै कुरा यहाँले व्यक्त गरिदिनु भएको छ आम दर्शकहरूमाझ। र गीत सङ्गीतको क्षेत्रमा पछिल्लो समयमा एउटा व्यावसायिक पाटो युट्युबलाई मात्र केन्द्रित गर्ने यो समयमा हामी चर्चा र लोकप्रियताको अन्तरमा रहेर थोरै कुराकानी गऱ्यौँ। चर्चा त यसै मात्रामा युट्युबको माध्यमबाट बुस्ट गरिसकेपछि हुने नै भयो, तर सामाजिक रूपमा लोकप्रियता हासिल गर्न सके मात्रै त्यो गीतको अर्थ रहन्छ भन्ने हामीलाई लाग्छ। अब प्रसङ्ग अलिकति रमाइलो ढङ्गले हामी अगाडि बढाउँछौँ, किनकि युट्युबको माध्यमबाट सङ्गीत सरोवर हेरिरहनुहुने दर्शकहरूले केही आनन्दको अनुभूति लिनको लागि रोमाञ्चक सवाल जवाफको पनि आशा गरिरहनु भएको हुन्छ। म एउटा रमाइलो प्रसङ्गमा जान्छु। यहाँले गीतहरू धेरै तयार गर्नुभयो, मलेसियामा रहँदाखेरि नै त्यति धेरै गीतहरू तयार गरेर बजारमा पठाउनु भइसकेछ, स्वदेशमा आउँदाखेरि पनि काम गरिरहनु भएको छ। यसरी निरन्तर रूपमा काम गरिरहँदाखेरि तपाईँका सृजना धेरै मनपर्छ। ओमजी, म तपाईँको निकट हुन चाहन्छु भनेर कोही त्यस्ता नारीहरूको आगमन भएका छन् कि छैनन्? यो प्रसङ्ग रमाइलो है, फेरि अन्यथा नलिनु होला।
आउनु त नआउने होइन, आउँछन्, तर पनि अब आयो भनेर अब पछाडिको बाटो नहेर्ने पनि भएन। अब घर फ्यामिलीसँग पनि रमाउनै पर्यो, अब उनीहरूलाई दिने समय पनि दिनु पर्यो। हाँस्दा बोल्दा जिन्दगी बिग्रिने होइन, सबैलाई एउटा सकेसम्म त सबैसँग भेटेर उनीहरूलाई एउटा गफ गरेर रमाइलो पल गरेर आनन्दित दिने त मेरो केन्द्रित नै हो। तर पनि भ्याएसम्म चाहिँ मैले अब छन् नेपाल आएर हाम्रो ओमजी त विपत्ता हुनुभयो भनेर अब मौसम दाईसँग पनि मेसेज गइरहेको छ, अब मसँग पनि म्यासेज आइरहेको छ। अहिले चाहिँ हालसालै म अलि घरमा आउँदाखेरि अलिकति समस्याको कारणले गर्दाखेरि पनि म बाहिर हिँडिराख्नु परेको।
तपाईँले फेरि मलेसियामा आउँदाखेरि नेपालमा आइसकेपछि त जसरी भेट्नुपर्छ भनेर प्रण गरिरहनु भएको थियो होला ती चेलीहरूलाई,
त्यो चाहिँ जसरी भए पनि भेट्नुपर्छ चाहिँ मैले कसैलाई पनि अहिलेसम्म दिएको पनि छैन। र भनिहालेछ भने नि हाँसेर अच्छा टाइम मिलेछ भने त भेटौँला नि त है, भेटौँला, गफसफ गरौँला, के छ र जिन्दगी मरिजाने, र तिम्रो बारेबाट एउटा गीत बनाएर बजारमा फालौँला रमाइलो भन्ने चाहिँ प्रसङ्गको कुराहरू चाहिँ मैले गर्छु।
घुम्न जाउँला भनेर त्यो प्रसङ्ग चाहिँ जोड्नु भयो कि भएन?
घुम्न जाउँला त अब कहाँ मैले चिने होइन है, अब उनीहरूले लग्यो भने चाहिँ घुम्न जान्छु भन्दैछु मैले, भन्न भन्दैछु।
ए भन्न चाहिँ भन्नुभएको छ है।
अब
ठिक छ, ठिक छ। यो वास्तविक कुरो हो, वास्तविक कुरो किन चाहिँ हामीले लुकाउने होइन। घुम्न लाने भनेदेखि आफैले नचिने ठाउँ छ भनेदेखि जाने हो होइन। यो
हामीलाई यो क्षेत्रमा अब बोलेन भने पनि ठुलो भए भन्छन्, बोलेन भन्छन्, बोल्यो भने पनि अब कस्तो रहेछ भन्ने खालको हुनुभन्दा लिमिटमा जानु पऱ्यो। हामी चाहिँ आफ्नै तरिकाले लिमिटमा जानु पऱ्यो। दिने समय छ भने एकछिन भेटेर उनीहरूसँग हाँसेर बोकेर एउटा समय दिनु पायो भने भोलि आफ्नो एउटा मेम्बर थपिन्छ, भोलि मन परायो भने उसले पनि एउटा ठाउँ दिन्छ कि भन्ने हामीलाई चाहिँ एउटा आशले हुन्छ। काठमाडौँ ठाउँमा अब लगभग मैले 62 सालमै एसएससी दिएर 63 यहाँ त म विदेश हिँडेको लगभग 12, 13, 14 वर्ष भयो काठमाडौँ ठाउँमा बसोबास नभएको। कतिपय ठाउँहरू चेन्ज भइसक्यो, चिने भए पनि म त पहिले भनिदिन्छु मलाई त यो ठाउँ पनि थाहा छैन, ऊ ठाउँ पनि थाहा छैन, अब घुम्न जाऊँ भयो भने चाहिँ घुम्न जाउँला नि एउटा गठ मिलेर भन्ने चाहिँ भनेको छु।
एउटा स्वच्छ मन हुनु पर्यो, मन सफा हुनु पर्यो होइन। यसरी समय अनुकूल मिलेको खण्डमा ती हाम्रा प्रशंसकहरूसँगै कतै घुम्न जाँदाखेरि पनि के फरक पऱ्यो र टिममा?
टिममा म त्यस्तो भन्छु अनि उहाँहरूले नि हुन्छ भने। तर अहिले जुन नेपाल आइसकेपछि कहाँ विदेशमा भनाइ र नेपालमा भनाइमा फरक पर्दो रहेछ क्या। त्यसपछि अब म्यासेज त नपठाए होइन, पठाउँछन् कहाँ हो यस्तो उस्तो भन्ने पनि भन्छन्, तर पनि अब आफ्नो आफ्नो समस्या छ, कोही बेलामा समस्या पर्छ।
अब मलाई यहाँनिर प्रसङ्ग जोड्न मन लाग्यो। जब ओम छिनाल विदेशमा हुनुहुन्थ्यो त्यो भनाइप्रति उहाँहरूको जुन दृष्टिकोणै फरक हुन्थ्यो। नेपाल आइसकेपछि त्यति साह्रै सम्पर्कमा नआउने, त्यो हुँदाखेरि विदेशमा रहेको एउटा युवा, एउटा सर्जकहरूको तर्फबाट केही लाभ लिन सकिन्छ भन्ने सोचको साथमा चाहिँ उहाँहरूले त्यो आश्वासन दिनुभएको थियो कि?
खोइ अब त्यो के उनीहरूलाई पनि थाहा होला। अब कतिपय होइन मेरो पनि कमजोरी छ होला जहाँसम्म लाग्छ। अब नेपालमा आइसकेपछि कन्ट्याक्ट नै भएको छ, आजभोलि ओम छिनाल कहाँ गएको छ, नेपाल आएर त हामीलाई वास्तै गर्न छोड्यो, कमाएर आइसकेपछि त हामी जस्तोलाई किन हेर्थ्यो र भन्नेहरू पनि छन्, नभए होइन है। तर पनि मेरो चाहिँ फ्यामिली अलिकति अवसरमा मम्मी बिमारी भएको कारणले त्यस्तै त्यस्तै भएर अलिकति हराउन बाध्यता भएँ। नसम्झेको होइन, सबैलाई सम्झेको छु, किनकि दर्शक श्रोताहरूले माया गरेर, अग्रजहरूले नै माया गरेर नै यो ठाउँमा म टेकेको हुँ आज। किनकि जिन्दगीमा फर्स्ट इन्टरभ्यू राजुजीसँग मेरो है सङ्गीत सरोवरमा, किनकि मैले पहिला ढोका ढकढकाउँदाखेरि एक दिन भन्थेँ कि एक दिन म पनि रामजी खाँडहरू जस्तो, एकनारायण भण्डारी जस्तो, बसन्त जस्तै सँगै सङ्गीतकार बनेर मात्रै अनि उनीहरूसँगै हाराहारीमा आउन सकेँ भने बल्ल इन्टरभ्यू दिन्छु है सर भनेर गएको थिएँ नि त मैले एक दिन। त्यसपछि 6 वर्षको अन्तरालमा आज अब यहाँसम्म एउटा थोरै ठाउँ पाएको छु र फर्स्टचोटि आएको छु। अब सबै दर्शक श्रोताहरूलाई समय दिने त समय नहोला, तर पनि सङ्गीत सरोवर मार्फत नै के भन्छु भने सम्पूर्णलाई मेरो माया मुटुभरि छ, सम्झिरहेको छु भन्न चाहन्छु।
यसै प्रस्तुति मार्फत अब हामी लगभग लगभग आजको यो प्रसारणको अन्त्यतिर पनि आइपुग्न लागिसकेका छौँ। अहिले यहाँ नेपाल आइसकेपछि रेकर्ड हुन लागेका गीतहरू कुन कुन रहेका छन्?
मेरो रेकर्ड भइसकेको गीत छ मर्छु अब त भन्ने, र रेकर्ड हुन लागेको गीत छ अब एउटा आजभोलि चलेको झ्याउरेमा लिन खोज्दैछु, खोली सुक्ला सागर सुक्दैन भन्ने। अनि त्यसपछि अन्य गीतहरू मैले अब पर्दा पछाडिको मान्छे पनि मैले अब रेकर्ड गर्न सुरु गरेको छु। राम्रो राम्रो गीतहरू नै अब क्रम बढिरहेको छ।
हुन्छ, हामी यहाँको सफल साङ्गीतिक यात्राको शुभकामना व्यक्त गर्दछौँ र समय दिइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा हेरिरहनुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयदेखि नै सम्झिरहेको छु र आज जिन्दगीको धेरै दुःख र सङ्घर्षपछि आज यसरी थोरै बोल्ने मौका दिनुभयो सङ्गीत सरोवर र विशेष गरी सम्पूर्ण परिवारप्रति र राजु बोहराज्यूप्रति हृदयदेखि नै अमन गर्न चाहन्छु।
दर्शक महानुभावहरू, यति बेला हामीले सर्जक ओम छिनालजीसँगको अन्तरङ्ग कुराकानीलाई प्रस्तुत गऱ्यौँ। केही रमाइला प्रसङ्गमा जाँदाखेरिका शब्दहरूमा केही कमी कमजोरी भएको खण्डमा म क्षमा चाहन्छु र यहाँहरूले यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। यदि यो प्रसारण यहाँहरूलाई मन परेको छ भनेदेखि सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत प्रकाशनमा आएको यो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट बक्समा जस्ताको तस्तै क्रिया प्रतिक्रियाहरू पनि दिनुहोला भन्दै आजको यो प्रसारणबाट यो कार्यक्रम प्रस्तुत राजु बोहरा सर्जक ओम छिनालको साथमा छुट्टिन्छ। जय गीत, जय सङ्गीत।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।